यसै गरी आसन ग्रहण गरिदिनु हुन यस विद्यालयका सहायक प्रधानाध्यापक श्री मीरा खवास, नम्बर 5 का निवर्तमान अध्यक्ष श्री शम्भु भट्ट विश्वबन्धु बस्नेतज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अजय कुमार खवासज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणलाई नै अगाडि बढाउँदै यस विद्यालयका प्रधानाध्यापक श्री इवान भट्टराईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म।
साल भाद्र 31 गते सोमबारका दिन भइरहेको यस सम्मान तथा पुरस्कार वितरण कार्यक्रम 2081 का सभापतिज्यू, विशिष्ट अतिथिज्यूहरू, आदरणीय अभिभावकज्यूहरू, शिक्षक वर्गज्यूहरू, विद्यालय निर्देशक, सहायक निर्देशक र मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभई यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै म यसै विद्यालयकी शिक्षिका पार्वती मिश्रको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
अस्ति भर्खरै 2081 साल भदौ 29 गते एनप्याप्सन मोरङद्वारा लिएको वक्तृत्व कला प्रतियोगितामा हाम्रो विद्यालयले प्रथम स्थान हासिल गर्न सफल भएको छ। त्यसका लागि हामी साँच्चीकै गौरवान्वित महसुस गरेका छौँ। मैले विशेषत रूपमा हाम्रो प्यारा भाइ सुमन खड्कालाई विशेष धन्यवाद दिनै पर्छ। सुमन खड्कालाई धन्यवाद दिइराख्दाखेरि त्यसको पछाडि हामी शिक्षक शिक्षिकाहरूबाट गरिएको मेहनतलाई सम्मान गर्दै उहाँहरूलाई पनि सम्मान गर्नु आवश्यक छ। लगायत विद्यालय प्रशासनबाट जुन एउटा इनिसिएसन देखाइएको छ विद्यार्थीहरूको उज्जवल भविष्यका लागि, सर्वाङ्गीण विकासका लागि विद्यालय प्रशासनले जुन एउटा प्लेटफर्म तयार पारेर दिने काम गरेको छ, त्यसका लागि विद्यालय प्रशासनलाई पनि धन्यवाद दिनै पर्ने हुन्छ। मैले यो मञ्चबाट आफ्ना दुई शब्दहरू राखिराख्दाखेरि केही कुराहरू गर्नु नै पर्ने हुन्छ। स्थापना कालदेखि नै यस कसेनी मोडल इङ्ग्लिस स्कुल विभिन्न आरोह अवरोहहरूबाट गुज्रिरहेको हामी सबैले देखेका नै छौँ। तर विगत केही समयदेखि, अझ विशेष तोकेर भन्दा विगत 1.5 वर्षदेखि हामीले धेरै एचिभमेन्टहरू हासिल गरेको सबैलाई सर्वविदितै छ। एनप्याप्सन मोरङद्वारा लिएको वक्तृत्व कला प्रतियोगितामा हाम्रो विद्यालयले प्रथम स्थान हासिल गरेर जिल्लाकै उत्कृष्ट विद्यालयहरूमध्ये एक विद्यालय भएको पनि साबित गरिसकेको छ। यसलाई कन्टिन्यू गरिराख्नुपर्ने हाम्रो आवश्यकता छँदै नै छ। यसलाई हामीले निरन्तर रूपमा अगाडि बढाइ नै राख्नुपर्ने हुन्छ। विद्यालय प्रशासनद्वारा लिएको यस इनिसिएसनलाई हामीले सराहनीय मान्नै पर्ने हुन्छ। केही समय अगाडि भएको विद्यालय व्यवस्थापनको परिवर्तनले विद्यालय भित्र भइराखेको गतिविधिलाई विद्यालय बाहिर पनि उजागर गरेको छ। यस विद्यालयमा प्रिन्सिपल सर लगायत अन्य सर म्यामहरूको सहयोगबाट जुन स्थान हामीले हासिल गर्न सफल भएका छौँ, साँच्चीकै त्यसलाई आज गौरवको रूपमा, उल्लासको रूपमा हामी मनाउन सफल भएका छौँ र आगामी दिनहरूमा यस्ता सफलताहरू फेरि पनि हामीले हासिल गर्नुपर्छ र त्यसका लागि विद्यालयभित्र रहनुभएका, प्रशासनमा रहनुभएका डाइरेक्टर सर, प्रिन्सिपल सर, सहायक निर्देशक सर, शिक्षक शिक्षिकाज्यूहरू सबैको सहकार्यले यो प्राप्त गर्न सफल भएको हो र आगामी दिनमा पनि यस्ता सहकार्यहरू हामी बीच हुनुपर्ने कुरा म यहीबाट प्रश्न पार्न चाहन्छु। विद्यालयले जब एउटा सिङ्गल जिल्लामा ल्याएको मात्र सम्मान होइन, यो बेलवारी नगरपालिकाद्वारा लिएका नगरस्तरीय विभिन्न प्रतियोगिताहरूमा पनि हाम्रो विद्यालयले उत्कृष्ट स्थान हासिल गर्दै आएको छ। यसलाई निरन्तरता दिइराख्नु हाम्रो आवश्यकता छ। अन्त्यमा म मञ्चमा आसीन रहनुभएका सबै महानुभावहरू, विद्यालय प्रशासन, विद्यालय व्यवस्थापन समिति, अभिभावकज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू सबैलाई के कुरा अनुरोध गर्न चाहे भने, आँट गरे के गर्न नसकिदो रहेछ त आखिर। यो कुरा हाम्रो विद्यालयले छोटो समयमै स्पष्ट पारिदिएको छ र आगामी दिनमा पनि यसलाई हामीले निरन्तरता दिनेछौँ भन्ने आशासहित म मेरो दुई शब्द, मेरा भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
ताली, जोरदार ताली, जोरदार ताली। उहाँहरूलाई धेरै धेरै शुभकामना छ भविष्यको लागि, हासिल गर्दै जानुहोस् भन्ने पनि शुभकामना रहेको छ। सम्पूर्ण अतिथिज्यूहरूलाई अगाडि आएर फोटो सेसनमा पनि सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
विशेष गरी आज यो कार्यक्रममा म पनि सहभागी हुन पाउँदा ज्यादै गर्व महसुस गरिरहेको छु। आज अत्यन्तै यो विद्यालयले राम्रो कार्यक्रम गरेको छ। यो कार्यक्रम पनि आफूले गरेको नतिजाको प्रकाशन गर्दै गर्दा यो कार्यक्रममा सहभागी हुँदा मलाई खुसी लागेको यस अर्थमा छ, किनभने यो विद्यालयमा विगतदेखि कार्यक्रम गर्दाखेरि धेरै म कार्यक्रमहरूमा उपस्थिति भइरहेको छु र ती अरू कार्यक्रमभन्दा आजको यो कार्यक्रम मेरो लागि अलिक नयाँ नौलो र अलि उत्साहवर्धक लागेको छ। किनभने आज यो विद्यालयले एउटा मोरङ जिल्लामै आफ्नो नाम राख्न सफल भएको छ, आफ्नो पहिचान जिल्लाभरि फिजाउन सकेको छ। यसको लागि विद्यालय परिवार, शिक्षक शिक्षिकाज्यूहरू र यी जुन विधामा विद्यार्थी भाइ बहिनीहरूले आफूलाई उत्कृष्ट रूपमा यहाँ अगाडि आइसक्नु भएको छ, यहाँहरू सम्पूर्णलाई म हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। विशेष गरी यो कार्यक्रममा सबैभन्दा मोरङ जिल्लामै उत्कृष्ट सुमन भाइ होइन, एक नम्बरमै नाम ल्याउनको लागि अहोरात्र खटेर आफूलाई अब्बल दर्जामा पुर्याउने हाम्रो सुमन भाइ, जो हाम्रो छिमेकी नै हुनुहुन्छ, उहाँले आफ्नो नाम, आफ्नो विद्यालयको नाम, आफ्नो शिक्षक शिक्षकको नाम समेत जिल्लामा जसरी अगाडि बढाउन उहाँ सफल हुनुभएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र बाँकी सम्पूर्णलाई पनि। म यहाँ आइराख्दाखेरि एउटा अभिभावक पनि हो। हरेक अभिभावकको चाहना के हुन्छ भने आफ्ना भाइ बहिनी, आफ्ना छोराछोरी, नाति नातिनाहरूले हरेकले के सपना हुन्छ भने आफ्ना ती सन्ततिहरूले राम्रो गरिदिउन् भन्ने किसिमले नै आफ्नो लगानी गरिरहेको हुन्छ र सपना बोकेको हुन्छ। यस्तै सफलताहरू जब जब आफ्नो गार्जेनहरूले पाउनुहुन्छ, हामीले पाउँछौँ, तब ती सम्पूर्ण अभिभावकहरूलाई एउटा खुसीको अनुभूति हुन्छ। त्यो खुसीको अनुभूति आज एकजना अभिभावकमा मात्रै होइन, हामी तमाम विद्यालयका भाइ बहिनी जुन विद्यार्थीहरू हुनुहुन्छ, शिक्षक शिक्षिकाहरू हुनुहुन्छ र तमाम जो पनि यहाँ अतिथिज्यूहरू हुनुहुन्छ, विद्यालय परिवार हुनुहुन्छ, यो सबैको गर्वको कुरा हो। तर जसरी हामीले यो एउटा जित हासिल गरेको छौँ, जित हासिल गर्नु एउटा महत्त्वपूर्ण कुरा हो, तथापि त्यो जितलाई कायम गर्नु अर्को महत्त्वपूर्ण कुरा हो। यसपालि हामीले यहाँबाट उपस्थिति भएर ती प्रतियोगितामा भाग लिएर जाँदाखेरि जुन जुन विधामा जित्यौँ ती अर्को साल सेकेन्ड भएको ठाउँमा फर्स्ट हुने, थर्ड भएको ठाउँमा सेकेन्ड हुने खालका कार्यक्रममा हामीले बढ्नुपर्छ। त्यसमा विद्यार्थी भाइ बहिनीहरूले अझ सजगताका साथ बढीभन्दा बढी मिहिनेत गर्नुपर्ने हुन्छ। त्यस्तै तिनीहरूलाई सहयोग गर्नको लागि हाम्रा शिक्षक साथीहरूले उत्तिकै मिहिनेत गर्नुपर्ने हुन्छ र सहजीकरण गर्नको लागि यो विद्यालय परिवारले उत्तिकै ठुलो भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यसले गर्दाखेरि हामी अझ बढी यो स्कुललाई बढी चुनौती थपिएको भन्ने मैले महसुस गरेको छु। जहाँ जित हुन्छ त्यहाँ चुनौती थपिन्छ, त्यसलाई हामीले स्वीकार्नुपर्छ। किनभने हामी जसरी यो नाम अगाडि बढिसकेको छ, यो नाम फेरि पछाडि घट्यो भने हामी सबैलाई त्यसले नराम्रो लाग्न सक्छ, नराम्रो हुन्छ। हाम्रो भविष्य निर्माण गर्नको लागि चाहे विद्यालयको भविष्य, चाहे शिक्षकहरूको भविष्य, चाहे विद्यार्थीहरूको भविष्य, चाहे फाउन्डरहरूको भविष्य, यी सबैको भविष्यको एउटै सूत्र छ सफलता। र त्यो सफलता प्राप्त गर्नको लागि एकको मेहनतले हुँदैन, यो भनेको एउटा सहकार्य हो। जबसम्म मैले भनेका तत्त्वहरूको बिचमा एउटा सहकार्य हुँदैन तबसम्म सफलता प्राप्त गर्न सकिँदैन। यसको लागि सबैले कडा मिहिनेत गर्नु आजको नितान्त आवश्यकता रहेको कुरा मैले महसुस गरेको छु। यसको साथसाथै म के अनुरोध गर्न चाहन्छु भने हामीले जब सफलता प्राप्त गर्छौँ तब मात्र हामीलाई खुसीको महसुस हुन्छ। आजको यो खुसी पनि हिजोको यो सफलताले हो र यो सफलता भोलिका दिनमा पनि अझ बढेर जाओस्, यो सफलता सबैले मिलेर ल्याउँ भन्ने पुनः शुभकामना दिँदै मेरा दुई शब्दहरू यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद, सबैलाई नमस्कार।
विद्यालयको गर्वरू अवस्थामा मलाई मेरा भनाइहरू प्रस्तुत गर्न अवसर प्रदान गर्नुहुनका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यस कसेनी मोडल सेकेन्डरी इङ्ग्लिस स्कुलको ऐतिहासिक र महत्त्वपूर्ण इतिहासको साक्षीको रूपमा उभिन सफल मेरो अनन्य मित्र सुमन खड्का लगायत अन्य विद्यार्थीहरूलाई प्राप्त ऐतिहासिक पुरस्कार र गौरव हाम्रो विद्यालयको मात्र नभई हामी सम्पूर्ण समाजको पहिचान र चिनारी भएको सन्दर्भमा मेरा भनाइ राख्न गइरहेको छु। हुँदैन बिहानी मिरमिरेमै तारा झरेर नगए, भन्दैन विद्यालय सबै विद्यार्थी शिक्षित भएर नगए भने चाहिँ यस विद्यालयले विभिन्न सङ्घर्ष आरोह अवरोह पार गर्दै सदैव सक्षम र कर्तव्यनिष्ठ विद्यार्थी अर्थात् समाजमा एक कर्तव्यनिष्ठ विद्यार्थी अर्थात् समाजका लागि एक अनुकरणीय व्यक्तित्व विकास गर्दै आइरहेको छ। लगनशील शिक्षक, प्रविधि मैत्री विद्यार्थी, उत्पादनमा हाम्रो जोड, समाजको उन्नति र प्रगति नवयुगको जोड, समाजको उन्नति र प्रगति नवयुगको जोड भन्ने मानसिकतालाई सदैव आत्मसात गर्दै हिजोभन्दा आज, आजभन्दा भोलि निरन्तर रूपमा प्रगति उन्मुख प्रतिस्पर्धी विद्यार्थी उत्पादनमा विद्यालय सबै सधैँ अग्रसर प्रयत्नशील भएको मैले महसुस गरेकी छु। सामाजिक परिवेश, रहनसहन, पारिवारिक स्थितिभन्दा शिक्षालाई अग्रपङ्क्ति राखी विद्यालयलाई शिक्षा प्रदान गर्ने पद्धति र प्रशासनको क्षमताप्रति सदैव आभारी छु। हुने बिरुवाको चिल्लो पात भने चाहिँ छोटो समयमै मोरङ जिल्लाभर उत्कृष्ट प्रदर्शन गर्दै जिल्ला प्रथम लगायतका अन्य उपलब्धि हासिल गर्नु भनेको विद्यालयका लागि एक गौरवको कुरा हो। विद्यालयको इतिहास सधैँभरि एउटै रहँदैन, समयअनुसार गतिशील पनि रहन्छ। यस कुराबाट सबैले प्रेरणादायी बन्दै जानेछन्। लामो समयदेखि इतिहास रचना गर्न नसकेको यस विद्यालयले छोटो समयमै हाम्रो विद्यालयको इतिहासलाई जिल्ला समक्ष परिचित गराउन सफल भइसकेको छ। र साथै समर्पण गरौँ सबैले देशव्यापी रूपमा कसेनी मोडल सेकेन्डरी इङ्ग्लिस स्कुल छुट्टै पहिचान र इतिहासका साथ स्थापित हुनेछ भन्ने कामना गर्दै मेरा भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
बेलबारी 5 मोरङ। यस कसेनी मोडल सेकेन्डरी इङ्ग्लिस स्कुल बेलबारी 5 विश्वबन्धु बस्नेत र सिर्जना बस्नेतकी छोरी तपाईँले बेलबारी नगरपालिका एन प्याप्सनद्वारा आयोजित जुनियर तर्फको हाजिरी जवाब छनौट स्तरीय हाजिरी जवाब एन प्याप्सन नगर स्तरीय हाजिरी जवाब प्रतियोगितामा धेरैवटा स्कुललाई पछाडि पार्दै।
यस विद्यालय परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु र म त्यस वक्तृत्व कला प्रतियोगितामा सफल हुनुको मुख्य कारण यस विद्यालयको साथ र सहयोग रहेको छ। यस विद्यालयको प्रधानाध्यापक, शिक्षक शिक्षिका र सम्पूर्णले मलाई एकदमै साथ र सहयोग गर्नुभएको थियो। उहाँहरूले हौसला र एकदमै प्रभावित बनाएर मलाई त्यस कार्यक्रममा लगिदिनु भएको थियो। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि म यस्तै कार्यक्रमहरूमा सहभागी भएर र विजय प्राप्त गरेर विद्यालयको गौरव उच्च राख्नेछु भन्दै मेरा दुई शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
आज हामी अत्यन्तै खुसी भावविह्वल भएर उपस्थित भएका छौँ। मलाई लाग्छ यहाँ जति पनि उपस्थित हुनुहुन्छ सबै हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ। त्यसमा झन् स्कुलको म डाइरेक्टर, म कति खुसी छु होला, त्यो कल्पनाभन्दा पनि बाहिरको कुरो छ। यसरी नै सधैँभरि उत्कृष्ट हुनको निमित्त यस विद्यालयले प्रोत्साहन दियोस् भन्ने चाहना राख्दै मोरङमै यस कसेनी मोडर्न इङ्ग्लिस स्कुललाई चिनाउन मोरङकै उत्कृष्ट वक्तित्व कला प्रदर्शन गरेर मोरङकै सबैभन्दा उच्च विद्यार्थी हुन सफल हुनुभएका मेरा प्यारा विद्यार्थी सुमनलाई हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँको भविष्य सदा उज्जवल रहोस्। मैले सकेको र यस विद्यालयले सकेको कुराहरूमा सदैव तपाईँ लगायत यस विद्यालयका विद्यार्थीहरूमा सदैव म अगाडि बढ्नको निमित्त मेरो बल बुता र बर्कतले भ्याएसम्म यस विद्यालयलाई, तपाईँहरू विद्यार्थीको भविष्यलाई हेरेर सम्पूर्ण कुराको सुविधाहरू दिन दिलाउन अग्रसर रहनेछु। र भाइ बहिनीहरूमा म के भन्न चाहन्छु भने सुमन जस्तै सबै हुनु पर्यो। एउटा सुमन भएर भएन, सबैले सुमनबाट सिकेर उहाँको प्रेरणा लिएर तपाईँहरूले हामी पनि सुमन दाई जस्तै हुन्छौँ, सुमनजी जस्तै हुन्छौँ भन्ने हौसला लिनु पर्यो, बुलन्द लिनु पर्यो। अनि शिक्षकहरूले पनि, शिक्षिकाहरूले पनि के लिनु पर्यो भने सुमन जस्तो एउटा सुमन मात्रै होइन, यस विद्यालयमा सबै विद्यार्थीलाई सुमन जत्तिकै बनाउन तपाईँले अहोरात्र खट्नु पर्यो। सुमनलाई मात्रै बनाएर भएन, सुमन जस्तै अरूलाई पनि बनाउनु पर्यो। सुमनले पनि मोरङमा मात्रै होइन, अब प्रदेशमै चिनाउनु पर्छ। प्रदेशमा मात्रै होइन, यो कसेनी मोडल इङ्ग्लिस स्कुल अब तपाईँले प्रदेशमा होइन नेपालमै चिनाउनु पर्छ। जसरी मोरङमा चिनाउन सफल हुनुभयो, सम्भवतः हामीले पाएसम्म हामीले प्लेटफर्म पायौँ भने तपाईँ जस्ता विद्यार्थीहरूलाई हामीले दिनुपर्ने, हामीले बनाइदिनु पर्ने प्लेटफर्म हामी बनाउन तयार छौँ। तपाईँहरू त्यसमा कुद्नलाई, जित्नलाई तत्पर रहनुहोस्। सदा तपाईहरूको साथमा रहनेछौँ। र जसरी मोरङमा कसिनी मोडल इङ्ग्लिस स्कुल कसिनी नै हराइसकेको छ, त्यसमा एउटा रहेको कसिनीको चिनो कसिनी मोडल इङ्ग्लिस स्कुल छ। यसलाई चिनाउन यहाँका अभिभावकहरू, यहाँका शिक्षक शिक्षिका, विद्यार्थी, सम्पूर्ण सामाजिक अग्रजहरू सबैलाई म पुनः सहयोग गर्न हुन र विद्यार्थीहरूलाई हामी यातायातको दूरीमा छौँ होला, एउटा कुनामा छौँ होला, तर हामीले कुनै कसर राखेका छैनौँ। हामी कुनामा छैनौँ, हामी जान्दछौँ, हामी सक्छौँ भन्ने जुन एउटा नमुना प्रस्तुत भइसकेको छ मोरङमा, मोरङमै उत्कृष्ट बनाएर कसिनीलाई चिनाउनु भएको छ। फेरि पनि सुमन भाइलाई मुरी मुरी धन्यवाद दिँदै र यो ठाउँसम्म पुर्याउन जुन तपाईहरूको शिक्षकहरूको एकता रह्यो, सहयोग रह्यो, सफल बनाउनु भयो, अब पनि अबका दिनहरूमा पनि तपाईहरूले यसरी नै सम्पूर्ण विद्यार्थीहरूलाई सिकाउने र प्रयोगात्मक कुराहरूमा अगाडि बढाउने। हिजोसम्म त हामी नगरमा थियौँ, ल्याइरहेका थियौँ, तर आज हामी जिल्लामै प्रथम भएको छौँ, असाध्यै गौरवान्वित छौँ। यसरी नै फेरि पनि फेरि पनि फेरि पनि फेरि पनि जितौँ भन्दै हाम्रा मेरो दुई शब्द यी राख्दै यो आजको यो सम्मान कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।